नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
5 वर्ष जनमुक्तिले सत्ता पायो भने 5 वर्षमा यो पेन्सनको कुरा त ठुलो कुरै भएन, डबलै गरिदिउँला, विदेशी ऋणबाट यो नेपाललाई मुक्त गर्छौँ भनेको छ। यो त जनमुक्ति पार्टीको नेता बोलेको छ, खिचेर युट्युबमा राख्दा हुन्छ। 5 वर्षमा यहाँ चुटकिला सुनाउन हामी आउँदैन, नबुझ्ने गरेर बोलेर भाषण गर्न हामी आउँदैन। के बोल्यो बोल्यो, यो रुखले, यो सूर्यले, यो हँसिया हथौडाले गाउँघरतिर यो साल चाहिँ यो चोटि तिम्रो पार्टीले जित्दैन, यो चोटि हाम्रो पार्टीलाई दिनुहोस्, अर्को चोटि स्योर तपाईँको घरमा हाल्ने हो भनेर भोट मागेको जम्मै रिपोर्ट हामीलाई छ। अब त्यो पैँचो फर्काउने बेला आएको छ। हामीलाई 48 सालदेखि लगेको यो घर चिन्हको भोट यो रुखवाला, सूर्यवाला अनि यो हँसिया हथौडावालाले यो 74 सालमा फर्काउनु पर्छ, हामीलाई जसरी पनि चाहिन्छ। ऐँचो पैँचो त चल्नु पर्यो नि, होइन? 5 वर्ष हाम्रो चल्नुहोस्, 5 वर्ष हामीलाई हेर्नुहोस्, त्यसपछि 25 वर्ष हामी तपाईँलाई दिन्छौँ। अब त एकजना कुन गायकले गीत गाएको छ नि, क्या बोर भो भन्ने, सूर्यमा भोट दिँदा दिँदा क्या बोर भो, यो रुखमा भोट हाल्दा हाल्दा बोर भो, भएन भनेर हँसिया हथौडामा भोट हाल्दा हाल्दा अब बोर भो। अब जनताले यो गीत गाउनुपर्छ। तर यो काम नपाउने पार्टीलाई घरिघरि भोट हाल्दा हामीलाई किन बोर नलागेको? बिचरा दीपक मनाङेलाई उम्मेद्वार बनाउने कहाँबाट भन्ने? जसले बढी चन्दा दिन्छ उही उसको पार्टी सदस्य। अहिले काङ्ग्रेसमा को गएको छ थाहा छ? यो वाइ वाइ चाउचाउ बनाउने त काङ्ग्रेसको समानुपातिक गरे। अबुई है, तपाईँ र मलाई चाउचाउ बेच्ने मान्छे नीति नियम बनाउने ठाउँमा गयो भने के हुन्छ? देशको सबैभन्दा माथिल्लो तहमा देशको सेवा गर्ने पदलाई मासु सम्झेर बिलो लाउनेहरू जनताप्रति कहिल्यै पनि इमान्दार हुन सक्दैनन्। यो कुरा लेखेर सम्झेर। अब यो संविधान छ नि 72 साले, यो संविधान जारी गर्ने जतिवटा पार्टी छन् यी पार्टीले यो कुरा लेख्नेवाला छैनन् भन्ने कुरा अहिलेको संविधानमा यो कुरा नहुनुले पुष्टि भइसकेको छ। चोरको खुट्टा काटभन्दा खुट्टा ताने जस्तो यिनले भ्रष्टाचारको विरुद्ध कुनै कडा व्यवस्था संविधानमा लेख्न चाहेन। लौ त एमालेको केपी ओलीले लेखेर दिउँ त यही ट्राफिक चोकमा आएर, लौ त काङ्ग्रेसको चाहिँ शेरबहादुरजीले लेखेर दिउँ, प्रचण्डजीले दिउँ त, हामी तिनलाई भोट हाल्छौँ। हो, यस्तै यी छाडा भएका सत्ताधारीहरूलाई कन्ट्रोल गर्नलाई यो दुईटा कानुन बन्यो भने यो बौला हात्तीको गर्दनमा बसेर फर्सले हाने जस्तो हुन्छ र यिनी आज हुक्का गरेर हिँड्नेहरू भोलिको दिनमा जनताको अगाडि कुवा गरेर आउँछ। जनमुक्ति पार्टीले उद्घोष गर्छ, यो 5 नम्बर प्रदेशमा जनमुक्ति पार्टीको सरकार बनेको भोलिपल्ट त भन्दिन, एक हप्ताभित्रमा यो ब्रिटिसलाई हराउने यो जितगढी कहाँ पर्दो रहेछ भनेर खोज्दै चाहिँ काठमाडौँबाट भैरवा प्लेनमा आएर बुटोलभरि छ्याप्ती अनेक रङका विदेशी रङका विदेशी पर्यटकहरू ल्याउने ढोका हामी खोलेर देखाउँछौँ। एक हप्ता, त्यो 100 दिन पनि चाहिन्न हामीलाई। 1 करोड 10 लाख वर्ष अगाडि जन्मेको त्यो बेलामा पाउने मान्छेको बाङ्गरा भेटिएको ठाउँ हो त्यो। तर हेर्नुहोस् त, बाटो यस्तो छ, आफ्नै बाङ्गरा झर्ने खतरा छ। यस्ता पनि शासक हुन्छन्, यस्ता सत्ताधारी हुन्छन्, यस्ता नीति निर्माता हुन्छन्, रङ्गी चङ्गी कुरा गरेर बेकुफ बनाउने। अनि म प्रधानमन्त्री, म हाम्रो पार्टीको सरकार भनेर गफ लाउने यहाँका नकच्चरो सत्ताधारीहरू देशका नारीहरूलाई अवैधानिक रूपमा मानव तस्करहरूलाई सहयोग गरेर विश्वभरमा अवैधानिक घोषित गरेको ठाउँमा खसी बोका जस्तो बिक्री वितरण गराउने केले भन्न सक्छ म 6 महिनाभित्र यी महिलाहरू नेपालमा सुरक्षित ल्याउँछु? कुन पार्टीले भन्न सक्छ? पठाएकै आफैले हो, ल्याउँछु किन भन्छ?
नमस्कार, म हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। रातो बटनमा गएर ट्याक्क थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नि।
देशको सबैभन्दा माथिल्लो तहमा देशको सेवा गर्ने पदलाई मासु सम्झेर बिलो लाउनेहरू जनताप्रति कहिल्यै पनि इमान्दार हुन सक्दैनन्। यो कुरा लेखेर सम्झेर यो कुरा जनतालाई बुझाउन आजको जरुरी छ। त्यसो भएको हुँदा नेपालको राजनीतिलाई ठिक गर्नु सबैभन्दा पहिलो जरुरी भयो। त्यसको लागि दुईटा काम चाहिँ तुरुन्त गरौँ। दुईटा काम जन्तर बाँधेर राख्नु होला। दुईटा काम चाहिँ तुरुन्त गर्नुपर्छ। जबसम्म यो दुईटा काम हामीले नेपाली जनताले गर्न सक्दैनौँ, यो राजनीति सधैँभरि छाडा भइरहन्छ। राजनीति छाडा हुनुको अर्थ सरकार छाडा, सरकार छाडाको अर्थ प्रशासन छाडा, सबै थोक छाडा तन्त्र। त्यो के? पहिलो, पदमा बसेर जसले पदको दुरुपयोग गर्छ त्यसलाई भ्रष्टाचार भनिन्छ। चाहे त्यो सरकारमा बसुन्, संसदमा बसुन् वा सेना, प्रहरी, प्रशासन कुनै पनि महत्त्वपूर्ण क्षेत्रको पदमा बसुन्, यदि त्यहाँ भ्रष्टाचार गर्छ भने त्यस्तो गम्भीर भ्रष्टाचार गर्नेलाई अहिले कति वर्षको सजाय छ बुझ्नुहुन्छ? 2 वर्ष। अब त्यस्तो भ्रष्टाचार गर्नेलाई पहिला त भ्रष्टाचारी होइन, देशद्रोही भनेर संविधान र कानुनमा कुनै पनि हालतमा लेखाउनै पर्छ, लेख्नै पर्छ। र त्यस्ता देशद्रोहीको जन्म कैद सजाय र उसका चाहे वैधानिक होस् चाहे अवैधानिक होस्, भ्रष्टाचारी घोषित भइसकेपछि के को वैधानिक कमाई, के को अवैधानिक कमाई, सबै अवैधानिक हो। यस्ता देशद्रोहीको सम्पत्ति राज्यले जफत गर्नुपर्छ। अब यो संविधान छ नि 72 साले, यो संविधान जारी गर्ने जतिवटा पार्टी छन् यी पार्टीले यो कुरा लेख्नेवाला छैनन् भन्ने कुरा अहिलेको संविधानमा यो कुरा नहुनुले पुष्टि भइसकेको छ। यसको अर्थ के हो भन्दा यिनीहरू देशद्रोही घोषित हुने खालका धेरै मान्छेहरू बोकेर हिँड्ने पार्टी हुन् भनेर चोर के दाढी में तिनका भने जस्तो, चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो यिनले भ्रष्टाचारको विरुद्ध कुनै कडा व्यवस्था संविधानमा लेख्न चाहेन। यो भन्दा बढी अब यिनलाई हामीले समर्थन गर्न हुँदैन भन्ने प्रमाण 72 सालको संविधान भन्दा बढी अर्को के हुन सक्छ? अब दोस्रो, जसले तपाई अहिले हेर्नुहोस्, तपाईले कसैसँग लेखापढी गर्नुभयो, 5-10 हजार लिनुभयो, तमसुक गरेको हुन्छ, तमसुक गर्नुभयो भने दिनु भएन भने यी यहाँ तमसुक लेखाएको थियो त्यसले मेरो 10,000 खायो, यसलाई थुनाइ पाऊ दिलाई पाऊ भनेर पुलिस प्रशासनमा अदालतमा जान पाइन्छ। तर यसरी घोषणापत्र आउने, यो गर्छु त्यो गर्छु भनेर लेखेर दिने, तर चुनाव जितिसकेपछि त्यसबारेमा कुनै पनि काम नगर्ने पार्टीलाई चाहिँ केही पनि नगर्ने जनताले अर्को चुनाव कुरेर बस्ने, यो हुन सक्दैन। राष्ट्रिय जनमुक्ति पार्टी पहिलो पार्टी हो जो विश्वको इतिहासमा, विश्वको राजनीतिक सिस्टममा, बहुदलीय सिस्टममा अब यो अंकुश लगाउने चिज ल्याउनु पर्छ। कुनै दल इमान्दार छौँ भनेर यदि हिम्मत गर्छन् भने तिनका नेताले दस्तखत गरेर ल त त्यो घोषणापत्र जारी गरौँ त। आज जारी गरेका तिनका घोषणापत्र चुनाव सकिएपछि चना चटपटे बेच्नेले त्यो चना चटपटे बेच्न पोको पारी र फालिराखेका हुन्छ। अब त्यो हुन सक्दैन। हाम्रो पार्टी जनमुक्ति पार्टी, यो घर चिन्हवाला पार्टीले ऐलान गरेको छ। अहिले यहाँहरूले त्यो पाउनुहुन्छ, लिखत ऐलान गरेछ, उद्घोष गरेको छ, कमिटमेन्ट हाम्रो कि हाम्रा जितेर जाने जुन सांसदहरू छन्, हाम्रो लडाइँ एक महत्त्वपूर्ण ठाउँमा भ्रष्टाचार गर्नेहरूलाई देशद्रोही घोषणा गर्ने व्यवस्थाको लागि, तिनका सम्पत्ति जफत गर्ने व्यवस्थाको लागि, तिनलाई जन्म कैदको सजायमा कैद हाल्ने व्यवस्थाको लागि लड्नेछन्। र अब कुनै दल वा उम्मेद्वारले जथाभावी जनतालाई झुक्क्याउने गरेर घोषणापत्र बाँड्ने, प्रतिबद्धता पत्र बाँड्ने, तर चुनाव जितिसकेपछि त्यसको कुनै पनि चाहिँ कार्य नगर्ने गरेमा अब ठगीको विरुद्ध दलले त्यो चाहिँ विरुद्ध काम गर्यो भने त्यो दलको विरुद्ध घोषणा पत्रकै आधारमा त्यसलाई प्रमाण मानेर अदालतमा यिनको विरुद्ध ठगी मुद्दा चलाउन पाउने व्यवस्था हामी गर्न चाहन्छौँ। लौ त एमालेको केपी ओलीले लेखेर दिउँ त यही ट्राफिक चोकमा आएर, लौ त काङ्ग्रेसको चाहिँ शेरबहादुरजीले लेखेर दिउँ, प्रचण्डजीले दिउँ त, हामी तिनलाई भोट हाल्छौँ। ल हामी मागिदिन्छौँ। आज यो सिस्टम किन चाहियो भन्दा यो सैद्धान्तिक कुराले बुझ्नु भएन भने म अब हात्तीको उदाहरण दिएर, त्यो हात्ती हुन्छ नि, त्यो हात्तीलाई तपाईँले पागल हात्तीलाई वा छाडा हात्तीलाई कन्ट्रोल गर्नु पर्यो भने तपाईँले बन्दुकले हानेर पनि हुँदैन, सिक्रीले बाँधेर पनि हुँदैन, जालले छोपेर पनि हुँदैन, डोरीले बाँधेर पनि हुँदैन। तर एउटा सानो बन्चरो लिएर त्यसको गर्दनमा बसेर ठ्वाक्क हानेपछि बल्ल त्यो हात्ती कन्ट्रोलमा आउँछ। बुझ्नुभयो? हात्तीलाई कन्ट्रोल गर्नको लागि त्यसको गर्दनमा बसेर त्यसको तालुमा बन्चरोले ट्वाक्क हान्नुपर्छ क्या। हो, यस्तै यी छाडा भएका सत्ताधारीहरूलाई कन्ट्रोल गर्नलाई यो दुईटा कानुन बन्यो भने यो बौला हात्तीको गर्दनमा बसेर फर्सले हाने जस्तो हुन्छ र यिनी आज हुक्का गरेर हिँड्नेहरू भोलिको दिनमा जनताको अगाडि कुवा गरेर आउँछ। बुझ्नुभयो? त्यसको लागि हामी लड्छौँ। सरकार बनाउँदा हामी त्यहीको लागि, सरकार बनेन भने प्रतिपक्षबाट पनि त्यहीको लागि लड्छ। त्यहाँ लडेर पुगेन भने यो सडकमा आएर लड्छ। तर हामी प्रतिबद्ध राजनैतिक रूपमा अनुशासन, राजनैतिक रूपमा इमान्दारिता र नैतिकता नहुने हो भने देश कस्तो हुन्छ? अहिलेको नेपाल हेरे पुग्छ। त्यसको सोचाउने, त्यसको सुरुवात चाहिँ केन्द्रमा त्यो औषधि छ र अहिलेको त्यो जनताको हातमा त्यो अवसर आएको छ र चुनावको रूपमा त्यो अवसर आएको छ। हामीले त्यसको भरपुर उपयोग गर्नुपर्छ, भरपुर उपयोग। त 26 वर्षमा 48, 51, 56, 64, 70, 74 बीचमा 49को 54को स्थानीय चुनावहरू पनि कतिवटा चुनाव। हामीलाई एउटै कुरा खाइरहँदा हामीलाई बोर लाग्छ। सधैँभरि जुनसुकै चाडमा एउटै लुगा लाउने हामीलाई बोर लाग्छ, एकै ठाउँ बसिरहनु बोर लाग्छ। तर यो काम नपाउने पार्टीलाई घरिघरि भोट हाल्दा हामीलाई किन बोर नलागेको? हामीलाई बोर किन लागेको? अब त एकजना कुन गायकले गीत गाएको छ नि, क्या बोर भो भन्ने, सूर्यमा भोट दिँदा दिँदा क्या बोर भो, यो रुखमा भोट हाल्दा हाल्दा बोर भो, भएन भनेर हँसिया हतौडामा भोट हाल्दा हाल्दा अब बोर भो। अब जनताले यो गीत गाउनुपर्छ। नजाने भने हाम्रो सन्तानको खैरियत छैन, कुनै हालतमा छैन। एउटा प्रमाण एउटै भन्छु ल, नेपालमा तपाईँलाई थाहा छ खाडी मुलुकहरूमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन वर्जित। नेपालमा लगभग 7.5 लाख महिलाहरूले पासपोर्ट लिएका विदेशतिर गएछन् 1.5 लाख जति, कोही 1 लाख जति विदेश पनि नजाने अथवा घुम्न जाने भएछ। अहिले नेपाल सरकारसँग विदेश जान भनेर पासपोर्ट निकालेका 63 सालदेखि 73 सालको बिचमा पासपोर्ट निकालेका 5 लाख महिलाहरू, 5 लाख महिलाहरू 63 सालदेखि 73 सालको बिचमा नेपाल सरकारसँग 10,000, 15,000, 5,000 तिरेर पासपोर्ट लिएका महिलाहरू आज कुन देशमा छन्, कहिले गए, कहिले आए, कुन अवस्थामा छन्, सरकारसँग लेखाजोखा छ। 5 लाख सरकार चलाउनेलाई सोध्नु पर्यो, विदेश जान भनेर पासपोर्ट लिएका यी महिलाहरू आज कहाँ छन्? केही समय अगाडि विघटन भएको संसद छ नि, त्यो संसदले भन्यो त्यस्ता धेरै महिला गल्फ कन्ट्रीमा छ, ओमनमा छ, बहराइनमा छन् र ज्यादै दुःख पाएर शोषण भोगेर त्यहाँ प्रतिवेदनमै लेखेको छ, जुन प्रतिवेदनको अध्ययन टोलीको संयोजक सांसद प्रभु शाह हुनुहुन्थ्यो। यो टोली गएर छानबिन गरेर आएर सरकारलाई गएको चैतमा प्रतिवेदन बुझाएको छ। अहिले त हेर्नुहोस् कार्तिक हो, गएको चैतमा प्रतिवेदन बुझाएको छ। त्यहाँ नेपाली महिलाहरूलाई अवैधानिक रूपमा लगिएर, मेरो आफ्नो कुरा होइन, त्यहाँ लेखेको कुरा भन्दैछु, खसी बोका जस्तै, खसी बोका जस्तै बिक्री वितरण गरिएको छ भनेर लेखेको छ। अनि म प्रधानमन्त्री, म हाम्रो पार्टीको सरकार भनेर गफ लाउने यहाँका नकच्चरो सत्ताधारीहरू देशका नारीहरूलाई अवैधानिक रूपमा मानव तस्करहरूलाई सहयोग गरेर विश्वभरमा अवैधानिक घोषित गरेको ठाउँमा खसी बोका जस्तो बिक्री वितरण गराउने केले भन्न सक्छ? म 6 महिनाभित्र यी महिलाहरू नेपालमा सुरक्षित ल्याउँछु, कुन पार्टीले भन्न सक्छ? पठाएकै आफैले हो, ल्याउँछु किन भन्छ? हरेकलाई एकजना महिलाको 4 लाख 5 लाख रुपियाँ तिरेर त्यहाँ किनबेच भएको छ। ए महिला, यहाँका 50% जनसङ्ख्या भएका हाम्रा नारीहरू अब भोट दिने होइन, यी चेलीबेटी बेचुवाहरूलाई कठालोमा समातेर यहाँ धुलो खुवाउने बेला छ। तपाईँ भोटको कुरा गर्ने, बेनामी गरेर राख्ने नेपालका जनतालाई, महिलालाई बेचेर यो देश चलाउने। तर हामीले भनेका छौँ, यो बारेमा हामीले भनेका छौँ, महिलाहरूको चाहिँ समस्या अलि बढी छ, तर पुरुषहरू पनि अल्पत्र छ। संसारमा यसरी अल्पत्र पारिएकाहरूलाई त्यहाँ मैले एउटै कुरा जोड दिन्छु, उनीहरूले के भनेका छन् बुझ्नुभयो? होइन, तपाईँहरूले त नेपाल सरकारले त भ्यालिड गरेका छैन कुवेत आउनु, ओमन आउनलाई, बहरान आउनलाई तपाईँ कसरी आउनुभयो भन्दा के भन्दा थाहा छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाटै उडेर आएको भनेर रिपोर्ट दिएका छन्। जतिजना उडे 100मा 60 जनालाई नेपालकै एयरपोर्टबाट उडाइएको छ। के सरकारको मेलोमेतो बिना यो सम्भव छ? है, पुलिसले मात्रै चाहेर यो हुन्छ? त्यो एयरपोर्टको कर्मचारीले मात्रै चाहेर त्यो काम हुन्छ? यदि हुन्छ, सरकारमा बस्नेहरू चोखा छन् भने किन कारबाही नगरे त? ल हेरौँ त यिनका घोषणापत्र, ल पढौँ त, ल हेरौँ त। आज विभत्स, यस्तो विभत्स आफ्नो नागरिकलाई अन्तर्राष्ट्रिय रूपमा अमानवीय खसी बोका जस्तो बेचेर खाने। तपाईँले भन्नुभयो होला हाम्रो पार्टीको सरकार थिएन भने कसलाई? यो 63 सालबाट अहिलेसम्म चलेको कुरा हो। 63 सालदेखि अहिलेसम्म यो 11 वर्षभित्र चलेको कुरा छ। अब यो 11 वर्षमा को को प्रधानमन्त्री भए हिसाब मागौँ। यो 11 वर्षमा कुन कुन पार्टीले सरकार चलाए हिसाब मागौँ। सत्ताधारी भनेको यस्तो हुन्छ। म एउटै उदाहरण, 90 सालमा इराकले कुवेतमाथि, सानो देश कुवेतमाथि एट्याक गर्यो। मिलिट्री अट्याक गर्दा त्यहाँ लडाइँ भएपछि हिन्दुस्तान भारत छोडेर गएका, उतै बसेका, कुवेतको नागरिकता लिएका, उही घरजम गरेर रमाइराखेका, तर पूर्व थलो चाहिँ भारत भएकाहरूले अब त्यहाँ लडाइँ भएपछि के गरे बुझ्नुहुन्छ? हे भारत सरकार हामीलाई बचाऊ भने। जबसम्म त्यहाँ आपत थिएन, सुख थियो, शान्ति थियो, अमन चैन थियो, कसैले आफ्नो भूतपूर्व देश सम्झिएन। तर जब युद्ध त्यहाँ भयो, हामीलाई बचाऊ भारत सरकार। अब कहाँ भारत, कहाँ कुवेत? 1,70,000 ती मान्छे जो कुवेतको नागरिक भइसकेका थिए, तर जसको पुर्खा भारतबाट गएको थिए, उनीहरूलाई भारत सरकारले 90 सालमा जहाज कि जहाज पठाएर नन स्टप बोइङ जहाज पठाएर कुवेतबाट इन्डिया ल्यायो 1,70,000लाई। यो कुरा गिनेज बुकमा लेखिएको छ। कतिचोटि उड्यो होला त्यो जहाज भन्नुहोस्? 1,70,000, एउटा जहाजमा 200-250 मान्छे आउने हो, कतिचोटि उड्यो होला? तर उसले आफ्नो नागरिक होइन, आफ्ना पुर्खाका जो नागरिक थिए उनका सन्तानलाई पनि यसरी उद्धार गर्यो। जबकि भारत आज जस्तो धनी थिएन 90 सालमा, त गरिब देश थियो। सरकार भनेको त्यस्तो हुनुपर्छ। त्यही इन्डियाको उदाहरण दिँदा। तर आज त यहाँको सरकारले ल भनेर पासपोर्ट बनाएर पठाएको छ, तिनको मेसिनरीले त्रिभुवन विमानस्थलबाट उडाएर पठाएको छ। आज उद्धार नगर्ने, गर्छु नभन्ने, त्यसरी पठाउनेलाई तपाईँले कठघरमा नउभ्याउने, जेलको चिसो छिडीमा तपाईँले बन्द नगर्ने, त्यसको लागि राजनीतिक इच्छा शक्ति नचाहिने। हामीले भनेको छ यस्ता मानव तस्करलाई चाहे त्यो सरकारको जुनै पदमा बसेको किन नहोस्, प्रशासनको जुनै पदमा बसेको किन नहोस्, पुष्टि भएको दिन जनमुक्ति पार्टीले विधिसम्मत ढङ्गले यिनलाई जेल हाल्छ। यति वर्षमा भारत जति धनी बनाउँछु, सुन्नुहोस् है, यति वर्षमा भारत जति बनाउँछु धनी, यति वर्षमा चीन जति धनी बनाउँछु। अझै भनेर भन्दा एउटा ठुलै पार्टीले त के लेखेछ भन्दा 10 वर्षमा नेपाललाई भारत जतिको धनी बनाउँछ रे, 15 वर्षमा त चीनै जतिको धनी बनाउँछ, 26 वर्षमा यसो भन्ने पार्टीले यो 26 वर्षमा कति वर्ष सरकार चलाएर रहेछ भनेको त 22 वर्ष सरकार चलाएर। त 22 वर्ष सरकार चलाउँदा देशलाई कहाँ पुरा छौ, अब 10 वर्ष चलाउन पायो भने त कहाँ पो पुऱ्याउला। त हामीले भन्यो ल भारत जस्तो बनाउनलाई भारत यहाँसम्म कसरी आयो बुझ्नुभयो? उसले बढीभन्दा बढी उद्योग कारखाना खोल्यो, बढीभन्दा बढी उद्योग कारखाना खोल्यो, तब न भारत यहाँ छ। ल 26 वर्षदेखि आजको बिचमा कुन सरकारले कुन ठुलो कारखाना खोल्यो ल भन्नुहोस्? 10,000 पुरस्कार दिन सकिन्छ, कोही भन्दैन। खोले पो भन्नु, बरु कुन कारखाना बन्द गर्यो भन्यो भने भन्न सकिन्छ, कुन कारखाना बेचेर खायो भन्यो भने भन्न सकिन्छ। खोलेको छ भारतले दसौँ हजार हेभी इन्डस्ट्रिज, ठुला कारखाना, दसौँ हजार कारखाना खोलेर यो ठाउँमा आइपुगेको छ। भएको कारखाना अर्काले बनाइदिएको कारखाना बेचेर खानेले गफ लाउने, त्यो पनि घोषणापत्रमा हेर्नुहोस् त। 15 वर्षमा चीन जस्तो बनाउँछु। अहिले नयाँ भर्खरका राष्ट्रपति, फेरि भएका राष्ट्रपति, उनले के गरेका छन् थाहा छ? त्यो जो मान्छे हाम्रो पार्टीको सदस्य हुने हो त्यसले धनी हुने सपना नदेख्नु, राजनीतिमा लागेर पैसा कमाउने सपना नदेख्नु, म धनी हुन्छु, म पैसा कमाउँछु भनेर हाम्रो पार्टीको सदस्य कोही चाहिँ हुन नखोज्नु। यदि कोही भइराखेको छ भने कि त्यो सपना छोड्नु कि हाम्रो पार्टीको सदस्य छोड्नु भन्छ। ए भन्न सक्छ यो ठुलो पार्टीले? बिचरा दीपक मनाङेलाई उम्मेद्वार बनाउने कहाँबाट भन्ने? जसले बढी चन्दा दिन्छ उही उसको पार्टी सदस्य। अहिले काङ्ग्रेसमा को गएको छ थाहा छ? यो वाइ वाइ चाउचाउ बनाउने त काङ्ग्रेसको समानुपातिक गरे। अबुई है, तपाईँ र मलाई चाउचाउ बेच्ने मान्छे नीति नियम बनाउने ठाउँमा गयो भने के हुन्छ?
व्यापारीले त व्यापार गरेन, उद्योगपतिले त राम्रोसँग उद्योग खोलेन, राजनैतिक सत्ताको आकांक्षा भनेपछि पैसाको मोह, ठेक्कापट्टाको मोह। तपाईलाई थाहा होला अहिलेको यो स्थानीय चुनावमा यो कथित ठुला पार्टीबाट जित्ने, नगरपालिकामा जित्ने, गाउँपालिकामा जित्ने जनप्रतिनिधिमा थुप्रै सङ्ख्यामा ठेक्कापट्टा गर्नेहरू छन्, जग्गा व्यापार गर्नेहरू छन्। त्यो पेसा आफैमा नराम्रो नहुन, नराम्रो भनिएको होइन, तर आफूलाई कम्युनिस्ट भन्नेले, आफूलाई राष्ट्रसेवक भन्नेले र चीन जस्तो बनाउँछु अब हामीले 15 वर्षमा भन्नेले के चीनको राष्ट्रपतिले आफ्नो पार्टीको सदस्यलाई भने जस्तो लोभ नगर, लोभी नबन, जो लोभी छ पैसा कमाउन चाहन्छ त्यो हाम्रो पार्टीमा कार्यकर्ता नबन भनेर भन्न सक्छ भनेर मैले त्यो प्रश्न उठाउनलाई मात्रै हो। सत्ता दिएको छ। जनमुक्ति पार्टीले उद्घोष गर्छ, यो 5 नम्बर प्रदेशमा जनमुक्ति पार्टीको सरकार बनेको भोलिपल्ट त भन्दिन, एक हप्ताभित्रमा यो ब्रिटिसलाई हराउने यो जितगढी कहाँ पर्दो रहेछ भनेर खोज्दै चाहिँ काठमाडौँबाट भैरवा प्लेनमा आएर बुटोलभरि छ्याप्ती अनेक रङका विदेशी रङका विदेशी पर्यटकहरू ल्याउने ढोका हामी खोलेर देखाउँछौँ। एक हप्ता, त्यो 100 दिन पनि चाहिन्न हामीलाई। त काम गर्छु भनेर गएको मान्छेलाई किन दिन गर्नु पर्यो? अलिअलि मिलाउन 2-4 दिन लाग्छ, हामी गर्छौँ। तर हेर्नुहोस् अहिले के छ, केटाकेटी चाहिँ त्यहाँ गुच्चा खेल्ने ठाउँ बनाएर राखेका छ, लुगा धोएर सुकाउने ठाउँ बनाएर राखेका छ, बुढाखाडा गाई बस्तुहरू तपाईँको चाहिँ त्यहाँ गएर आराम गर्ने ठाउँ बनाएर राखेको छ। ल हेर्नुहोस्, यो चेतना, राष्ट्रिय चेतना भएकाहरू जब सत्तामा जान्छन् तपाईँ र मैले दुःख। त्यसले गर्दा मैले यो ऐतिहासिक क्षणको कुराहरू स्मरण, यस्ता कैयन कुरा छ। अहिले त्यहाँ थाहा छ जहाँ रामेपिथेकस पार्क छ, 1 करोड 10 लाख वर्ष पुरानो पुरानो चाहिँ जबकि बाँदरको अवस्थामा भएको मान्छेको बाङ्गरा भेटिएको ठाउँ हो त्यो बाङ्गरा। 1 करोड 10 लाख वर्ष अगाडि जन्मेको, त्यो बेलामा पाउने मान्छेको बाङ्गरा भेटिएको ठाउँ हो त्यो। तर हेर्नुहोस् त, बाटो यस्तो छ, आफ्नै बाङ्गरा झर्ने खतरा छ। यस्ता पनि शासक हुन्छन्, यस्ता सत्ताधारी हुन्छन्, यस्ता नीति निर्माता हुन्छन्, रङ्गी चङ्गी कुरा गरेर बेकुफ बनाउने। तिनले बनाउन खोज्यो भने त तपाईँ र म बन्ने त्यो हुँदैन, हुनु हुँदैन। हाम्रो सन्ततिको भविष्यसँग गाँसिएको त्यसो भएको हुन्छ। अन्तमा अहिले कर्मचारी कोही हुनुहुन्छ भने सुनिराख्नुहोस् है, तपाईँ हाम्रो नातेदार कर्मचारी छ भने सुन्नुहोस्। कर्मचारी भनेको सेनाको रिटायर पनि, सेनावाला, पुलिस सबै गाडेर उनीहरूको लागि भन्दैछु। अब 10 वर्षपछि यो देश यसरी गइराखेको छ, 10 वर्ष पछाडि पेन्सन निस्कने बेलामा जति पनि कर्मचारी छन् नि तिनले अब पेन्सन खान नपाउने अवस्था आउँदैछ। अहिले खाइराखेका छ नि पेन्सन, त्यो पेन्सन पनि बन्द हुने अवस्था आउँदैछ। देशको अवस्था त्यता जाँदैछ, सरकारको स्रोत त्यसरी सुकिराखेका छ। विदेशीले जुन दिन म ऋण दिँदैन तँलाई भन्छ, त्यो दिन सारा कर्मचारीको तलब भत्ता बन्द हुने अवस्था छ। टाढा किन जाने? अर्थशास्त्रीहरूले भनिसक्यो, 10 वर्षमा यो स्थिति आउँदैछ। तर हामीले त के भनेका छौँ बुझ्नुहुन्छ? 5 वर्ष जनमुक्तिले सत्ता पायो भने 5 वर्षमा यो पेन्सनको कुरा त ठुलो कुरै भएन, डबलै गरिदिउँला, विदेशी ऋणबाट यो नेपाललाई मुक्त गर्छौँ भनेको छ। यो त जनमुक्ति पार्टीको नेता बोलेको छ, खिचेर युट्युबमा राख्दा हुन्छ। 5 वर्षमा यहाँ चुटकिला सुनाउन हामी आउँदैन, नबुझ्ने गरेर बोलेर भाषण गर्न हामी आउँदैन। के बोल्यो बोल्यो, रमाइलो गर्ने, खिसी टिउरी गर्न हाम्रो पार्टीले त गर्दैन। र जो पार्टीले 26 वर्षसम्म शान्तिपूर्ण साधना गरेका छ, मैले त कतिपय चुपमा जिस्काएर भनेको छु नजिकको चिनेको पुलिसका ठुला ठुला साथीभाइहरूलाई पनि, ल अब त जनमुक्ति पार्टीमा भोट हाल्ने बेला आयो। किन जनमुक्ति पार्टी चाहिँ हिंसामा उत्रिने, जहिलेसुकै बन्द हडतालमा उत्रिने भए तपाईहरुलाई कति दुःख हुन्थ्यो। तर जनमुक्ति जहिलेसुकै जनता जगाउने, सकेसम्म कम जनतालाई दुःख हुने खालको, दुःख नहुने खालको कार्यक्रम बढी गर्छ। यो 26 वर्षमा वर्षमा एकचोटि मात्रै चक नेपाल बन्द गरेको भए 26 चोटि त पुलिसले पनि दुःख पाउँथ्यो नि त। होइन, पुलिसले पनि गुण तिर्नुहोस् न हौ योचोटि त। अनि अर्को सानो पार्टीले जित्दैन रे। ल के भनेको थियो? अब सानो ठुलो जस्ता कुराहरूमा अहिले के भनेर भाषण गरेछन् भने थुप्रै सानो पार्टीहरू जुन छन् ती पार्टीले चाहिँ देश बिगारेको हो भनेर थ्रेसहोल्ड लगाएको हो। ए महाकाली सन्धि चाहिँ सानो पार्टी, कुनै सानो पार्टीले गरेको हो? कोशी नदी इन्डियालाई सानो पार्टीले बेचेको हो? अहिले भ्रष्टाचार गरेका छन् त्यो सानो पार्टीहरूले गरेको हो? होइन। जनमुक्ति पार्टी सानो हुन्थ्यो भने 26 वर्षदेखि यो पार्टी जनताको बिचमा उही अडान, उही अठोटका साथ, उही ऊर्जाका साथ तपाईले पाउनु हुँदैन थियो। यो त शक्तिशाली पार्टी भएको हुँदा आज टिकिराखेको छ जनताको भर। मैले यहाँलाई त्यही कुरा भन्न चाहेको छु। यो रुखले, यो सूर्यले, यो हँसिया हथौडाले गाउँघरतिर यो साल चाहिँ योचोटि तिम्रो पार्टीले जित्दैन, योचोटि हाम्रो पार्टीलाई दिनुहोस्, अर्कोचोटि स्योर तपाईँको घरमा हाल्ने हो भनेर भोट मागेको जम्मै रिपोर्ट हामीलाई छ। अब त्यो पैँचो फर्काउने बेला आएको छ। हामीलाई 48 सालदेखि लगेको यो घर चिन्हको भोट यो रुखवाला, सूर्यवाला अनि यो हँसिया हथौडावालाले यो 74 सालमा फर्काउनु पर्छ, हामीलाई जसरी पनि चाहिन्छ। ऐँचो पैँचो त चल्नु पर्यो नि, होइन? 5 वर्ष हाम्रो चल्नुहोस्, 5 वर्ष हामीलाई हेर्नुहोस्, त्यसपछि 25 वर्ष हामी तपाईँलाई दिन्छौँ। मैले दोहोऱ्याएर भन्छु, 5 वर्ष जनमुक्तिलाई हेर्नुहोस्, जसले हेर्नुभयो हामी 25 वर्ष फेरि तपाईँलाई मद्दत दिन्छौँ, मौका दिन्छौँ। छ हिम्मत छ, सोध्नुहोस् गाउँमा यो जोडका साथ, चिया पसल, मिठाई पसल, भट्टी पसल, होटलमा, मलमा, सिनेमा हलमा, खेत खलिहानमा जहीँ तै यो कुरा अब सोध्नुपर्छ। त्यो जनमुक्ति पार्टीको कार्यकर्ताले मात्रै होइन, नेपाली सच्चा नागरिकले सोध्नुपर्छ। त्यसले गर्दा म अन्तमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट यहाँ केन्द्र सातै प्रदेशमा हाम्रा उम्मेद्वारहरू हुनुहुन्छ। आज धेरै साथीहरूलाई हामीले देख्यौँ पनि, यो पार्टी र जनताको बीचको उहाँहरू हाम्रा दूत हुनुहुन्छ।